आज हामी यहाँ बौद्ध स्तूपमा भेला भएका छौँ। मसँग मेरो मित्र हरि सर, धेरै पछि आज भेट भयो हाम्रो यहाँ।
हजुर,
तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, यहाँ सरसफाइ कार्यक्रम भइरहेछ।
सरसफाइ भइरहेछ।
कस्तो लागिरहेछ तपाईँलाई?
एकदमै यो सम्पदा क्षेत्रहरूलाई यसै गरी स्थानीय जनताहरू मिलेर होइन, समाजसेवीहरू, विभिन्न सङ्घ संस्थाहरू मिलेर यसरी सफाइ गर्यो भने यसको सुन्दरता बढ्छ, यहाँ आउने पर्यटकहरूलाई पनि आनन्द हुन्छ र यसको सम्पदा क्षेत्रको चाहिँ हामीले संरक्षण गरेको, केयर गरेको यस्तो खालको चाहिँ मेसेज पनि जान्छ। त्यसले गर्दाखेरि जहाँसम्म लाग्छ यो काम चाहिँ निरन्तर हुनुपर्छ। यहाँ बौद्धनाथ मात्रै होइन, विभिन्न नेपालभरिका सम्पदा क्षेत्रहरूलाई चाहिँ हामीले यसै गरी सरसफाइ गर्दै जान सक्यौँ भने हाम्रो सुन्दर देश अझै सुन्दर हुन्छ। विजयजी, गर्यो भने हुने रहेछ।
गऱ्यो भने त हुँदो रहेछ नि त, अनि किन गर्दैनन् त व्यक्ति विशेषहरूले चाहिँ?
यस्तो भयो, अब यस्तो हुन्छ, सोसियल लिडर
खालि राजनीति भाषण मात्रै छोड्ने?
हो बेसिकली। अब सोसियल लिडर्सहरूले विभिन्न सेक्टरमा चाहिँ ख्याति कमाएका, जस्तो विजयजी आज आउनु भएको छ, तपाईँको उपस्थितिले गर्दा यहाँ धेरैलाई इन्सपिरेसन मिल्छ। यसै गरी हामीले चाहिँ के भने समाजलाई पनि घचघच्याउनुपर्छ, जनप्रति एकदम धन्यवाद दिनुपर्छ
बौद्ध विकास समितिलाई पनि हामी धन्यवाद भन्नुपर्छ। आज राजकुमार थिङ हाम्रो बौद्ध विकास समितिको अध्यक्षजी हुनुहुन्छ, यङ अपकमिङ।
अध्यक्षजी।
त्यसकारण म भन्छु आजका युवा पिँढीका जुन नेतृत्व छ, उहाँहरूको नेतृत्वमा चाहिँ यो काम चाहिँ सञ्चालन हुनुपर्छ र सिनियर्सहरूले चाहिँ उहाँहरूलाई गाइड गर्ने काम गर्नुपर्छ, होइन?
हो, एकदम एकदम एक्ज्याक्टली हो।
हामीसँग हुनुहुन्छ यहाँ न्यानोपनका मित्रहरू हरि सर, माधवजी अनि आशिष डाइरेक्टर, विवेक। कस्तो लागिरहेछ तपाईँलाई?
एकदम राम्रो यो।
तपाईँ पनि यसमा संलग्न हुनुहुन्छ होइन? अहिले न्यानोपन दिनुहुन्छ बढालेर।
एकदम एकदम न्यानोपन। वास्तवमा यो धेरै पहिले गर्नुपर्ने हो, तैपनि हामीहरू सुरुवात चाहिँ गरेका छौँ।
You need a point to break अरे के, this is a breaking point होइन? अब यु टर्न गर्ने कामै छैन, अब अगाडि लागेपछि लागे लागे हुन्छ।
लाग्यो।
And thank you director Ashish, how do feel?
Amazing दाइ, एकदम खुसी लागिरहेको छ।
है?
यो बौद्धनाथ सरसफाइमा हामीले इनिसिएटिभ जुन लिएका छौँ होइन, यसले टुरिज्मदेखि सबै कुरामा अगाडि पनि गर्छ, एउटा नयाँ सोच
सबैभन्दा ठुलो हाम्रो सम्पदा
संरक्षण गर्नुपर्ने, संरक्षण गर्नुपर्ने
संरक्षण गर्नुपर्ने कोही एउटा व्यक्ति विशेषको माथि जिम्मेवारी होइन, सम्पूर्ण नेपाली, नेपाल र हामी मानव जातिको हो भन्नुपर्छ होइन?
सम्पूर्ण हाम्रो सामाजिक।
ल, आजको दिन राम्रो रहोस् यहाँहरूको पनि है त।